राइट गाइज, होइन, एभ्री डे वान लिटको क्वेसन सल्भिङ होइन। सो आज चाहिँ मेरो अलि घाँटीको प्रब्लम पनि छ होइन, म आज चाहिँ सुस्त सुस्त बोल्छु होला, तर बोल्दा बोल्दा चर्को पनि बोल्न सक्छु, but I have to control myself होइन, कि म धेरै चर्को नबोलौँ होइन। बट फेरि के फेरि आज फेरि एकदम इम्पोर्टेन्ट क्वेसन पनि छ कि फेरि यो ग्यास स्टेसन है, one of the most important question मध्ये पर्छ। And it has been asking in so big FAANG tech कम्पनीहरूमा चाहिँ एकदम सोधिने क्वेसन मध्येको वान अफ the question पनि हो है यो gas station. So without delay let's start gas station है त टपिक। र अब यो क्वेसन नम्बर 134 हो होइन, एन्ड यो चाहिँ मिडियम टाइप क्वेसन पनि हो। सो the क्वेसनको नाम चाहिँ ग्यास स्टेसनै हो होइन, ग्यास स्टेसन। सो क्वेसनले के भनिरहेको छ, let's start है त। I think I shall is write everything, यहाँबाट तपाईँलाई बुझाउँदै इक्जाम्पल पनि म लेख्दै राख्छु है त। So let's start. अब यो के भनिरहेको छ फर्स्टमै हेर पढ्नुभयो भने के भनिरहेको छ भन्नु त, there are n gas station along a circular route where the amount of gas at the ith station is gas I अरे है। एउटा ग्यास भन्ने एउटा चाहिँ के छ, एउटा ग्यास स्टेसनहरू छ, यान भन्ने ग्यास स्टेसन छन् एलोङ अ सर्कुलर राउट, एउटा सर्कुलर राउटमा चाहिँ यान ग्यास स्टेसन छन् where the amount of gas at the ith station is gas I अरे। The amount of त्यो ग्यास स्टेसनमा चाहिँ ग्यास I चाहिँ के छ, अमाउन्ट चाहिँ के छ, ग्यास छ भनेको होइन। त्यो स्टेसनमा चाहिँ ग्यास I amount चाहिँ ग्यास छ भनेको मात्रै है, त्यति मात्रै भनेको छ। यसले के भन्यो, यान ग्यास स्टेसन छन् जसले चाहिँ सर्कुलर राउट बनाउँछ भन्ने थाहा भयो हामीलाई, र त्यसमा चाहिँ ग्यास स्टेसनमा चाहिँ के छ, ग्यास I भन्ने अमाउन्ट मात्र के छ, ग्यास छ भन्ने कुरो भयो त्यो स्टेसनभित्र होइन। सो सेकेन्ड पोइन्टमा के भनेको भन्दा you have a car, हामीसित एउटा कार छ with an unlimited gas tank and it cost I of gas to travel from I station to its next I plus I plus one station अरे। You begin the journey with an empty tank, यो पनि एकदम इम्पोर्टेन्ट पोइन्ट हो, at one of the gas station, at one of the gas station, at the first gas station भनेको छैन कि at one of the gas station भनेको छ है, यो बुझ्नुपर्ने कुरा। सो के भन्यो, तपाईँसित एउटा कार छ with an unlimited gas tank, तपाईँ जति पनि भर्न सक्नुहुन्छ त्यो ग्यास, त्यो कारमा ग्यास, अनि त्यसमा चाहिँ एउटा कस्ट भन्ने छ, हेरेर दिएको हुन्छ हामीलाई, कस्ट I of gas अरे, र gas cost I of gas चाहिँ लाग्ने गर्छ टु ट्राभल फ्रम एउटा स्टेसनबाट अर्को स्टेसनमा पुग्नको लागि चाहिँ होइन, ith in station to its next I plus one station. यहाँ I index यहाँ छ भने I plus one यहाँ इन स्टेसन पुग्नको लागि चाहिँ तपाईँलाई कस्ट I के लाग्ने गर्छ, ग्यास लाग्ने काम गर्छ भनेर चाहिँ दिएको छ है। अनि you begin the journey with an empty tank, तपाईँ जहाँसुकै गरे पनि होइन, एउटा सर्कुलरभित्र स्टेसन मध्ये चाहिँ तपाईँ जहाँबाट स्टार्ट गरे पनि तपाईँ इम्टी ट्याङ्कबाट चाहिँ सुरुवात गर्नुहुन्छ। यहाँबाट गरे पनि जिरो इम्टी ट्याङ्कबाट पनि, यहाँबाट गरे पनि जिरो इम्टी ट्याङ्कबाट पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, मतलब सर्कलको जहाँ गरे पनि वान अफ the gas स्टेसनबाट चाहिँ तपाईँ के गर्नुहुन्छ, इम्टी ट्याङ्क बनाएर सर्कुलर ट्याङ्कमा चाहिँ हिँड्ने काम गर्नुहुन्छ। र तपाईँलाई चाहिँ एउटा स्टेसनबाट अर्को स्टेसनमा जानको लागि चाहिँ कस्ट I के लाग्ने गर्छ, ग्यास लाग्ने काम गर्छ है। र एउटा स्टेसनभित्र चाहिँ के हुन्छ, ग्यास I भन्ने के हुन्छ, ग्यास चाहिँ हुने गर्छ। एउटा स्टेसनभित्र कति कति ग्यास हुन्छ अरे, gas I station, gas I gas हुने काम गर्छ। र एउटा स्टेसनबाट अर्को स्टेसनमा जानको लागि कस्ट I के लाग्ने गर्छ, ग्यास लाग्ने काम गर्छ भन्ने कुरा हो है। अब यहाँ हेर्नु, given two integer array gas and cost, लास्टमा के रहेछ हाम्रो, ग्यास र कस्ट मात्रै रहेछ होइन। रिटर्न the starting, अब के भन्यो भन्दा return the starting gas station index, stations index if you can travel around the circuit once in the clockwise direction, otherwise return -1. If there exists a solution it is guaranteed to be unique अरे। अब के भन्नु है, तपाईँले ग्यास र कस्ट भन्ने चाहिँ दुइटा एरे दिएको हुन्छ अरे, र तपाईँले चाहिँ के गर्नुहुन्छ, स्टार्टिङ ग्यास स्टेसन ग्यास स्टेसनको इन्डेक्स चाहिँ तपाईँले के गर्नुपर्छ, रिटर्न गर्नुपर्छ if you can travel around the circular once अरे इन अ क्लकवाइज डिरेक्सन अरे है। एउटा क्लकवाइज डिरेक्सनमा हिँड्दाखेरि चाहिँ तपाईँ के गर्नु पऱ्यो, क्लकवाइज डिरेक्सनमा हिँड्दाखेरि चाहिँ एउटा सर्कल बनाउनु पऱ्यो। तपाईँ कहाँबाट हिँड्नुभयो भने चाहिँ तपाईँले ठ्याक्कै एउटा सर्कल बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ गरेको छ। यदि सक्नुहुन्न भने चाहिँ के गर्नु, -1 रिटर्न गर्नुहोस् भनेको छ। If there exist a solution it is guarantee to be unique. यदि त्यहाँ चाहिँ सल्युसन दिएको छ भने त तपाईँलाई सल्युसन त दिएको हुन्छ, युनिकै हुन्छ भन्ने कुरा गरेको छ है। यहाँ कुरा केही पनि भनेको छैन कि you're going to start from the zero index पनि भनेको छैन होइन। तपाईँ जहाँबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ। अब यसलाई क्वेसनले के भनेको छ, let's see with the example, then will see what actually this question means है। तपाईँको यो क्वेसन चाहिँ खासै गाह्रो होइन होइन। तपाईँको चाहिँ अलिकति क्वेसन बुझ्न गाह्रो हो, तर सल्युसन त इजी छ। हेर्नुहोस् इजी छ यो। त्यही भएर क्वेसनमा चाहिँ हामीले समय पनि लाउनुपर्छ, किन भन्दाखेरि यो क्वेसन नबुझेको हो भने झ्याउ हुन्छ कि है। हेर्नु होला है त। अब हाम्रो क्वेसन के भनेको छ राम्रोसित हेर्नु होला। यो क्वेसनबाट केही बुझ्नु भएन भने I think we are going to, I am going to start show you the example है त, how what actually it means भनेर है त। ल let's see है त के रहेछ इक्जाम्पल। राइट, let's see है त यो क्वेसन इक्जाम्पल नम्बर 1 हेरौँ है त। के छ भन्दाखेरि तपाईँलाई एउटा ग्यास भन्ने मैले माथि नै भनिसकेँ र कस्ट भन्ने पनि एरे दिइरहेको हुन्छ। यसको आउटपुट चाहिँ 3 छ। हामीले के रिटर्न गर्ने भनेको छ अरे, गिभन टु इन्टिजर एरे र gas and cost and return the starting gas station index है, gas station index if you can travel around the circular once in the clockwise direction, otherwise return -1 if there exist solution it is guaranteed to be unique। अब यहाँ त अब यसको के छ, ग्यास भन्ने यस्तो दिएको छ, कस्ट दिएको छ, यसको आउटपुट चाहिँ 3 आएको छ है त भने दिएको छ। अब मैले यहाँ एउटा अलिकति इक्जाम्पल चाहिँ बुझाउनुको लागि तपाईँलाई म यस्तो सर्कुलर बनाएर देखाउनु काम गर्छु। अब यसमा आउटपुट पनि 3 दिएको छ भनेपछि हामीलाई we are already guaranteed कि अब यो चाहिँ के छ भन्दाखेरि के अरे यो चाहिँ सर्कुलर बनाउँछ भनेर है। तर त्यसरी पनि हामीले चेक गरिँदैन, खास यसको चेक गर्ने तरिका अर्कै छ। म अहिले लेटर भन्ने काम गर्छु है त, तपाईँलाई अहिले भन्ने गरौँ, अहिले भन्छु है त म त्यो कसरी हुन्छ भनेर, कसरी चेक हुन्छ, यो सर्कुलर बनाउँछ कि बनाउँदैन, यो दुइटा एरेले चाहिँ सर्कुलर एरे बनाउन सक्छ कि सक्दैन भन्ने कुरा चेक गर्ने पनि एउटा कन्डिसन छ कि है। So I will come into that topic, but let's see how it actually comes the 3 है त। रिजल्ट कसरी 3 आयो भने हेर, तपाईँको स्टेसनहरू 1 2 3 4 5 छ है, 1 2 3 4 5 ग्यास है। तपाईँले कतिको अब यो डिस्कसन सेक्सन पढ्ने गर्नुहुन्छ होइन, लिटकोडमा यो डिस्कसन सेक्सन एकदम इम्पोर्टेन्ट पनि छ है। एउटामा के भनिरहेको छन् भन्दाखेरि मान्छेहरू कन्फ्युज भइरहन् कि ग्यास र कस्ट भनेको के होला, ग्यास र कस्टको साटो त बरु मलाई ग्यास र फ्युल युजेस भनेर दिएको भए बरु कस्तो बुझ्थ्यो होला पनि गरे के। कस्टको ठाउँमा चाहिँ फ्युल युजेस के, त्यो किन भनेको हेर्नुहोस् है त, म भन्छु। किनभने तपाईँको एउटा स्टेसनमा चाहिँ के छ, कति फ्युल छ, 1 छ, अर्को स्टेसनमा 2 छ, अर्को स्टेसनमा 3 छ, अर्को स्टेसनमा 4 छ, अर्को स्टेसनमा 5 छ है। कुरा बुझ्नु नि, के छ अरे स्टेसनमा चाहिँ कति उ छ अरे फ्युल छ भनेको चाहिँ यहाँ गोलोभित्र लगाएको छ है, यो चाहिँ सबै ग्यास हो है। कुरा बुझ्नुभयो। र अब यो इन्डेक्सबाट यो इन्डेक्समै जाने, यसरी जाने होइन है, हामी चाहिँ यसरी नै जाने है। मैले सर्कल लगाइरहेको नि त, सर्कुलर बनाउनु हो नि त होइन। अब यो इन्डेक्सबाट यो इन्डेक्समा जानको लागि कति लाग्छ, कस्ट भनेको फ्युल युजेस कति लाग्न सक्छ त भन्ने कुरा दिएको छ। जस्तो कि तपाईँ चितवनबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने चितवनबाट काठमाडौँ जानको लागि तपाईँलाई चाहिँ मानौँ कि तपाईँलाई कति लाग्छ अरे फ्युल भन्दा 20 लिटर लाग्छ अरे मानौँ है, तपाईँलाई 20 लिटर लाग्छ अरे, एउटा इक्जाम्पल है त। तपाईँलाई चितवनबाट काठमाडौँ जान तपाईँलाई 20 लिटर के लाग्ने गर्छ, डिजेल लाउने काम गर्छ भने है। तर तपाईँको चितवनको त्यहाँ के अरे पुल्चोकमा चाहिँ, पुल्चोक त्यहाँ ग्यास स्टेसनमा जम्मा 15 मात्र के छ लिटर डिजेल छ अरे मानौँ है। यो 15 भनेको के हो, ग्यास हो भने यो 20 भनेको के हो, कस्ट हो। कुरा बुझ्नुभयो? यहाँ एरेको अनुसार हेर्ने पनि त्यही हो। कुरा बुझ्नुभयो नि?
तपाईँलाई 20 लिटर लाग्छ काठमाडौँ जानलाई, तर तपाईँको ग्यास स्टेसन कति छ? 15 छ भनेको। अब जान सक्छ त तपाईँ भन्नु त ल? तपाईँको फ्युल कारमा फेरि 0 छ लिटर, तपाईँको कारमा फेरि 0 लिटर फ्युल छ, डिजल छ भने तपाईँले चाहिँ अब स्टेसनमा जानुहुन्छ र ग्यास त 15 लिटर भर्नुहुन्छ, तपाईँलाई काठमाडौँ जानु छ। अब काठमाडौँ जानको लागि 20 लिटर चाहिन्छ मिनिमम पनि डिजेल। अब तपाईँ के काठमाडौँ पुग्न सक्नुहुन्छ त? ओहो, सक्नुहुन्न नि त होइन। सो अब यो त केस यस्तो भयो, यदि इनकेस है तपाईँले 20 लिटर डिजेल लाग्छ कहाँ चितवनबाट काठमाडौँ जानको लागि चाहिँ, तर तपाईँको त्यहाँ चाहिँ स्टेसन पुल्चोकको के अरे त्यहाँ पुल्चोकको पेट्रोल पम्पमा चाहिँ तपाईँको 25 लिटर छ अरे, हो कि होइन? ग्यास हुन्छ तपाईँकोमा 0 लिटर छ भने त तपाईँ 25 लिटर हाल्नुहुन्छ ग्यासमा, अनि मजाले पुग्नुहुन्छ कि पुग्नुहुन्न? काठमाडौँ मजाले पुग्नुहुन्छ नि त। हो, यही नै हो क्या यहाँ है। त्यही भएर यहाँ कतिले यहाँ डिस्कसन सेक्सनमा कुरा के गरेछन् भन्दाखेरि चाहिँ यो कस्टको साटोमा चाहिँ बरु फ्युल युजेस लेखिदिएको भए कस्तो मजाले बुझिन्थ्यो। Had to rewrite several time to understand the example अरे, replace cost with fuel usage, had to reread the several times to understand the example अरे के भनेर मान्छेले त्यहाँ डिस्कसन सेक्सनमा कुरा पनि गरिरहेको छन् कि यो कस्ट भनेको कति लाग्छ त तपाईँलाई भनेको है। सो let's see, अब हेर्नु है, अब यो यसको कोड एकदम सजिलो छ, क्वेसन बुझ्न गाह्रो हो क्या। अब हेर्नु, अब तपाईँसित 1 लिटर के छ, तेल छ है। तपाईँ यो इन्डेक्समा पुग्नको लागि चाहिँ यो स्टेसनबाट यो स्टेसन पुग्नको लागि कति लाग्दो रहेछ अरे फ्युल भन्दाखेरि 3 लिटर लाग्दो रहेछ अरे। कुरा बुझ्नु, यहाँबाट चाहिँ कति लाग्छ, 3 लिटर लाग्छ। अब भन्नु चाहिँ यहाँ तपाईँलाई चाहिँ 1 माइनस 3 गर्दा कति हुनु भन्नु त, -2। अब तपाईँ पुग्न सक्नुहुन्छ त? पुग्न सक्नु भने यहाँबाट तपाईँले सर्कुलर बनाउन सक्नुहुन्छ त? सक्नुहुन्न। यहाँबाट सर्कुलर बनाउन सक्नुभयो त? सक्नु भएन है। सक्नु भएन भने चाहिँ यदि यस्तो माइनसमा आउने बित्तिकै के गर्नुहोस्, त्यसलाई चाहिँ जिरै गराउनुहोस् भनेको छ, बुझ्नुभयो नि। त्यसको चाहिँ इन्डेक्स, स्टार्टिङ इन्डेक्स के गर्नु भनेको छ, जिरो गराउनु। किनभने हामीलाई return the starting gas index station, हामीलाई त यस्तो ग्यास स्टेसनको चाहिँ इन्डेक्स चाहियो जसबाट चाहिँ हामीले चाहिँ सर्कुलर बनाउन सक्छौँ क्या, जसबाट चाहिँ हामीले के गर्न सक्छौँ, सर्कुलर बनाउन सक्छौँ। यस्तो स्टार्टिङ ग्यास स्टेसन चाहियो जहाँबाट चाहिँ if you can travel around the circular once in the clockwise direction, तपाईँ चाहिँ सर्कुलर बनाउन सक्नुहुन्छ। भन्नुको मतलब तपाईँले त हेर्नु त अब यहाँ त बनाउन सक्नुहुन्छ। अब तपाईँसित एक लिटर तेल छ, तपाईँको काठमाडौँ पुग्न चाहिँ 3 लिटर चाहिन्छ भनेपछि त मिल्दै मिल्दैन। भनेपछि तपाईँको यो पोजिसन के सर्कुलर बनाउने पोजिसन भयो त? भएन, भएन है। अब यहाँ जानुहोस्, अब तपाईँ ल मान कि मैले अब यो इन्डेक्सबाट चाहिँ मैले चाहिँ के गराउन सक्छु, सर्कुलर बनाउन सक्छु कि भन्छ। तपाईँसित तपाईँ 2 भन्ने होइन स्टेसनमा हुनुहुन्छ होइन। अब भन्ने भने त अब यो 0 इन्डेक्समा भयो, 1 इन्डेक्स भयो, 2 इन्डेक्स भयो, 3 इन्डेक्स भयो, 4 index, we are in the area नि त होइन। अब यो इन्डेक्समा जानु, 1 इन्डेक्समा जानुभयो, तपाईँ यो इन्डेक्समा चाहिँ के छ, 2 लिटर तेल छ र होइन, 2 लिटर तेल छ र तपाईँको अर्को स्टेसनमा जानको लागि 4 लिटर तेल चाहिन्छ भनेको छ। हेर्नु है, तपाईँसँग 2 लिटर छ तर अर्को स्टेसनमा जानको लागि 4 लिटर तेल चाहिन्छ भनेपछि ल हेर्नु त, अब 2 माइनस 4 गर्दा कति हो, -2। अब के तपाईँले जान सक्नुहुन्छ त यहाँबाट यहाँ जान? सक्नु भएन। 2बाट चाहिँ 3मा जान कति इन्डेक्स चाहिएन, 4 चाहियो, सक्नुहुन्छ त? सक्नु भएन होइन। यो पनि के हो, फेल खानुभयो। अब तपाईँ यहाँ जानुहुन्छ, 3मा जानुहुन्छ, तपाईँ यो स्टेसनबाट चाहिँ होइन, अब यो स्टेसनबाट चाहिँ अर्को इन्डेक्समा जानलाई चाहिँ तपाईँलाई कति चाहिन्छ, 5 लिटर तेल चाहिन्छ, तर तपाईँसित कति छ, 3 लिटर मात्रै छ। भने चाहिँ 3 माइनस 5 गर्दा कति हुने भयो, -2। यो तपाईँ जानु माइनसमा होइन, तपाईँसित छँदै होइन। भनेपछि 3बाट 4मा जानको निम्ति 5 लाग्छ, तर सक्नु भएन, यहाँबाट पनि सक्नु भएन, यहाँबाट पनि सक्नु भएन है, सक्नुभएको छैन। अब तपाईँ 3 इन्डेक्समा हुनुहुन्छ होइन। अब हेर्नु है, हाम्रो आउटपुट त 3 छ, हामीले के गर्ने भने अरे starting gas in station index पत्ता लगाउनु भने नि त। अब यहाँ हेर्नु, अब आउटपुट त 3 आयो, यही 3 आयो, कसरी भइरह्यो हेर्नु है। अब यहाँ त हेर्नु त 3 चाहिँ 4 हुन्छ कि नै होइन, 4 तपाईँको स्टेसनमा चाहिँ 4 लिटर तेल छ, तपाईँको अर्को स्टेसनमा जानको लागि चाहिँ कति लिटर चाहिन्छ, 1 लिटर चाहिन्छ भनेको छ। यहाँ 1 लिटर चाहिन्छ भने चाहिँ अब 4 माइनस 1 गर्नु चाहिँ कति हो, 3। भनेपछि पोजिटिभमा आयो कि आएन? यहाँ त सब माइनसमा आयो हेर्नु त, सब माइनस आयो, यो पोजिटिभमा आयो कि आएन? आयो नि। भनेपछि ओहो, म त यहाँ इन्डेक्सबाट चाहिँ अर्को इन्डेक्समा जान सक्दो रहेछु है। ल है, ल है, let's see है, let's see है, भनेको छ। अब यो नै के भयो, यसको 3 चाहिँ इन्डेक्स भयो। तर यहाँ चाहिँ यो अहिलेसम्म भएको छैन है, फुलफिल भएको छैन। अब हेर्दै जानुहोस्। अब अर्को पनि के भनेको छ नि, ल हेर्नुहोस् है, यहाँबाट त हुँदो रहेछ है। ल यसलाई चाहिँ एकछिन राखिदिएर राखौँ, तर अगाडि पनि हेरिहालौँ न, हुन्छ नि त। लुप लगाएपछि त तपाईँले के गर्नुहुन्छ, पुरै जान्छ नि त होइन। सो अर्को जाँदाखेरि, अर्को इन्डेक्समा जाँदाखेरि चाहिँ तपाईँसित 5 लिटर तेल छ है होइन, 5 लिटर तेल छ होइन। योभन्दा अगाडिको स्टेसनबाट आउनको लागि चाहिँ कति लाग्यो अरे, पहिला कति थियो अरे तपाईँसित, 1 लिटर कति थियो यो स्टेसनमा, त्यहाँ स्टेसनमा त 1 लिटर खर्च भयो नि त, 4 लिटरमा 1 लिटर खर्च भयो, 3 लिटर रहिरहेन होइन। अब तपाईँ अर्को स्टेसनमा आइसक्नु, अर्को स्टेसन आइसक्यो तपाईँ के गर्नुहुन्छ, त्यहाँ फ्युल भर्नुहुन्छ फेरि है, त्यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँ फ्युल भर्नुहुन्छ। भनेपछि तपाईँ चाहिँ के हुनुभयो, 3 + 5 = 8 हुनुभयो है कि होइन। अब यो यसमा चाहिँ तपाईँको 5 भए पनि तपाईँसित कति तेल कति छ, 8 लिटर छ। किन भन्दा तपाईँ 4 लिटर भएको स्टेसनबाट चाहिँ यो पोजिसनमा आउनुभयो, त्यहाँ आउँदाखेरि चाहिँ 1 लिटर खर्च भयो, तर होइन 1 लिटर खर्च तपाईँको स्टेसन, तपाईँको कारमा त सरी, तपाईँको कारमा त 3 लिटर तेल छ अझै पनि छ होइन। र त्यो स्टेसनमा फेरि 5 लिटर तेल भर्नुहुन्छ, त्यही भएर 8 लिटर तपाईँको यो स्टेसनमा कति छ, 8 लिटर तेल छ है। तपाईँको 8 लिटर चाहिँ तेल चाहिँ यहाँ छ। अब यो स्टेसनबाट अर्को स्टेसनमा जानको लागि कति तेल चाहिन्छ भने 2 लाख चाहिन्छ भने यहाँ 2 चाहिन्छ भन्छ। हेर्नु है, यहाँबाट 2 चाहिन्छ भन्छ, 2 चाहिने भनेपछि अब अर्को स्टेसनमा पुग्न कति भन्नु त, 8 माइनस 2 गर्दा कति हुनुभयो, 5। अब यहाँ पुग्दाखेरि तपाईँको कति हुनुभयो तेल, 5 लिटर हुने भयो भन्यो। हेर्नु है, अब यति गर्ने बित्तिकै हाम्रो लुप एक्जिट हुन्छ है। र हामीलाई पहिलाको भ्यालु थाहा छ कि होइन, यसरी चाहिँ हामी चाहिँ के गर्नु चाहिँ पहिलेको भ्यालु यतिबाट यति यति लाग्छ, यतिबाट यति लाग्छ, यति लाग्छ भन्ने कुरा थाहा छ। तर पनि हाम्रो भ्यालु चाहिँ के हुन्छ, यो 3 हुने गर्छ। आउटपुट चाहिँ के हुन्छ, 3 आउँछ। कसरी चाहिँ है त, कसरी चाहिँ यो क्वेसनमा चाहिँ यो खास चाहिँ यसरी काम गरिरहेको छ है। अब यो क्वेसनमा चाहिँ भन्नुहुन्छ भने यो क्वेसनमा चाहिँ हामीले एकचोटि मात्रै लुप लाउने काम गर्छौँ र यदि नेगेटिभ आएको छ भने त्यसलाई एक्सक्लुड गर्दै जान्छौँ र यदि पोजिटिभ आएको छ भने त्यो पोजिसनलाई चाहिँ के गर्ने गर्छौँ, एकछिन हामीले लिने काम गर्छौँ। This might be our होइन एक्सपेक्टेड इन्डेक्स, यो चाहिँ हाम्रो चाहेको इन्डेक्स नै हुनसक्छ है भन्ने जस्तो त हामीले के गर्ने गर्छौँ, त्यसलाई चाहिँ लिने काम गर्छौँ। त्यही भएर हाम्रो जहिलेसुकै प्रायोरिटी के हुनुपर्छ भन्दाखेरि माइनसमा आउनु भएन कि भ्यालु चाहिँ है, जहिलेसुकै के हुनु पऱ्यो, पोजिटिभ, त्यसमा चाहिँ ग्यास छ है हुनु पऱ्यो है, ग्यास छ है हुनु पऱ्यो है त। यसरी चाहिँ यो चाहिँ क्वेसनको सल्युसन चाहिँ यसरी निकाल्ने काम गरिन्छ है त। त्यही पनि हामीहरूले एकचोटि सर्कुलरै होइन, अब यहीँसम्म आउनु मिल्छ कि मिल्दैन भनेर एकचोटि ट्राई त हान्नु पऱ्यो होइन। त्यही पनि हेरिहालौँ है। अब तपाईँको 8 माइनस 2 कहाँ, 8 माइनस 2 त 6 हुन्छ है, 5 लेखेर मरेछु कि मैले। 8 माइनस 2 यहाँ आउँदासम्म कति भयो त हाम्रो 6 छ। अब हेर्नु है, अब 6 छ, तपाईँको 6 छ होइन। अब यहाँ यो इन्डेक्सबाट यो इन्डेक्समा जान कति तेल लाग्छ अरे, 3 लाग्छ नि त होइन। फेरि 3 लाग्छ भने चाहिँ अब यहाँबाट तपाईँसित कति छ, 6 छ कि छैन। अब हेर्नु है, सर्कुलर बनाएर छोडिदिउँ भनेर क्या, यहीँसम्म आएर छोडिदिउँ भनेर होइन मैले चाहिँ ट्राई हान्नु खोजेको। अब 6 छ तपाईँसित फ्युल र कसरी 6 भयो अरे भन्नु त, 8 माइनस, अच्छा 8 माइनस 2 6 भयो। अनि कहाँ हुन्छ यहाँ त तपाईँ 6 प्लस 1 भयो नि त। अनि यहाँ त तपाईँसित यहाँ कति अब 7 लिटर तेल छ यहाँ यो इन्डेक्समा चाहिँ होइन। यो इन्डेक्समा कति भयो 7, यहाँबाट पो 8 थियो त, यहाँ आउनु पर्ने त 2 लिटर खर्च भइसक्यो, यहाँबाट 6 लिटर पहिलेदेखि नै छ, त्यो स्टेसनमा पुगेर 1 लिटर फेरि थप्नुहुन्छ, जसले गर्दा 7 लिटर भयो। तपाईँ अब यो इन्डेक्सबाट यो इन्डेक्समा पुग्नको लागि चाहिँ 3 लिटर चाहिन्छ भनेपछि अब के गर्नुहुन्छ, यहाँ 7 माइनस 3 गर्दा कति हुन्छ 4, 4 लिटर तेल चाहिँ यहाँ आउने भयो। अब हेर्नुहोस् है, यहाँ 4 लिटर तेल यहाँ आउने भयो। अब 4 लिटर आएपछि 4 लिटर त तपाईँको त पहिलेदेखि नै छ होइन, हो कि होइन? 4 लिटर तेल त तपाईँको पहिलेदेखि नै छ, तपाईँसित यहाँ 2 लिटर स्टेसनमा भर्नुहुन्छ, गर्दा कति हुनुभयो फेरि 6 लिटर हुनुभयो है। अब यो इन्डेक्सबाट यो इन्डेक्समा जानको लागि कति खर्च हुने भयो भने त 2मा चाहिँ हेर्नु छ भने 3मा जानको लागि चाहिँ कति खर्च हुने 4 भनेको नि, मैले 4 पनि लेखिदिएको छु। भन्नेको मतलब 6 माइनस 4 गर्दा कति भयो 2 लिटर। अनि चाहिँ अब यहाँ आउने बेलासम्म तपाईँको कति हुनुभयो फेरि भन्नु त, अब यहाँ चाहिँ 2 लिटर 2 भनेको 4 लिटर खर्च भएर कति हुनुभयो, अब यहाँ 2 लिटर बच्यो हो कि होइन। अब यहाँ पहिले नै यो स्टेसनमा 3 लिटरसम्म भर्न सक्नुहुन्छ भनेपछि 2 प्लस 3 गर्दा कति हुनुभयो फेरि 5 हुने भयो हो कि होइन।
अब यहाँ यो स्टेसनबाट यो स्टेसनमा पुग्नको लागि कति लिटर चाहिन्छ भने 5 लिटर चाहिन्छ, हो कि होइन? 5 लिटर चाहिन्छ कि छैन? 5 लिटर चाहिन्छ भने चाहिँ अब फेरि 5 माइनस 5 गर्दा कति हुनुभयो? 0 हुनुभयो। यसरी गर्दा तपाईँ यो इन्डेक्ससम्म के आउनुभयो? आउनुभयो। र हाम्रो यहाँबाट हामीले भनेको थियौँ कि सर्कुलर बनायो कि बनायो भन्नु त, सर्कुलर बनायो कि एक राउन्ड सर्कुलर बनायो if you start the index from in this position भन्ने कुरा चाहिँ यही हो, होइन? So that's how we can create the circular, होइन, सर्कुलर ग्यास स्टेसन, होइन? I hope you guys understand, होइन? अब यो त भयो कसरी चाहिँ एउटा, होइन, आउटपुट यो चाहिँ भ्यालिड केस, जस्तै कि होइन यहाँबाट स्टार्ट गऱ्यो भने चाहिँ हामीले सर्कुलर बनाउन सक्छौँ भन्ने कुरा चाहिँ एउटा भ्यालिड केस भयो। What of the invalid, जसमा चाहिँ हुनै सक्दैन भन्ने कुरा पनि त आउन सक्छ नि त, होइन? त्यो -1 केस क्या, -1 केस होइन, यदि क्लकवाइज गर्न सक्छ भने चाहिँ त्यो इन्डेक्स रिटर्न गर भनेको छ, गर्न सक्दैन भने -1 रिटर्न गर भने। अब यो -1को के अरे केस कस्तो छ हामीले त्यो हेरिहालौँ है त। अलराइट, let's see है त। यसमा अब यो इन्भ्यालिड केस कसरी हुन्छ, -1 आउटपुट आउने, यो पनि एउटा इक्जाम्पल दिएको छ है। सो let's see है त। अब मैले यहाँ चाहिँ ग्यास हो, यो ग्यास सर्कुलरभित्र लगाएको छु, यो 0 1 2 पोजिसनको एरियाको पोजिसन भइहाल्यो, होइन? अब यो स्टेसनबाट यो स्टेसनमा जानको लागि, यो स्टेसनमा जानको लागि कति लिटर तेल खान्छ भनेको छ भन्दाखेरि 3 लिटर चाहिन्छ भनेको छ। तर हामीसित कति छ? 2 छ भनेपछि 2 माइनस 2 माइनस 3 गर्दा इज कति हो? -1 आयो कि आएन? हो, यस्तो माइनस केस चाहिँ आउनु हुँदैन है। अल्टिमेट सल्युसन हाम्रो यही हो। मैले के अरे उस हानिदिइहालेँ कि के भन्छ अरे, स्पोइलर हानिदिएँ क्या मैले, स्पोइलर हानिदिएँ गाइज यार है। स्पोइलर हान्नु हुनुहुन्थ्यो होइन मैले। सो तर खासमा कुरा त त्यही नै हो होइन। भन्नुको मतलब के भन्दाखेरि यो पोजिसनबाट यो पोजिसनमा जानको लागि कति चाहिन्छ लिटर भन्दा 3 लिटर चाहिन्छ। तर तपाईँसित 2 लिटर मात्रै छ भने चाहिँ तपाईँ जान सक्नुहुन्छ, तपाईँको त माइनसमा आएको भ्यालु हो कि होइन, जानै सक्नुहुन्न क्या। अब ल मैले माने कि यो पनि इन्डेक्स तपाईँको सर्कुलर बनाउने एउटा स्टार्टिङ इन्डेक्स हुन सकेन अरे, यो इन्डेक्समा जाऊँ, यो इन्डेक्समा जाऊँ है, यो इन्डेक्समा जाऊँ त। अब यो इन्डेक्समा तपाईँसित 3 लिटर तेल छ, तपाईँलाई अर्को इन्डेक्समा जानको 4 लिटर चाहियो भनेपछि अब 3 माइनस 4 गर्दा कति हुनुभयो? फेरि -1 भनेपछि अब तपाईँ यहाँबाट नि स्टार्टिङ इन्डेक्स गर्न सक्नुहुन्छ, सक्नुहुन्न है, किन भन्दाखेरि तपाईँको माइनसमा आइरहेको छ। अब ल यो पनि भएन तपाईँको starting index, so that you can create the circular gas station भन्ने कुरा। So let's start from let's अर्को इन्डेक्समा जाऊँ भन्यो 4, तपाईँ यो इन्डेक्समा जानुहुन्छ, तपाईँसित 4 लिटर छ है, तर तपाईँ चाहिँ अर्को इन्डेक्समा जानुको लागि कति चाहिरह? 3 चाहिरह। अल राइट, यहाँ त पोजिटिभ आइहाल्यो, 4 माइनस 3 गर्दा यहाँ त पोजिटिभ आइहाल्यो, ठिक छ नि, ठिक छ कि छैन? ठिक छ होइन। 1 त आइहाल्यो, ल तपाईँसित त 1 पो छ त भनेपछि यो कहाँबाट अरे यो, अच्छा यहाँबाट होइन, यहाँबाट यहाँ जानको लागि कति चाहिन्छ तपाईँको? 3 चाहिन्छ भनेको छ होइन। तपाईँसित के जानु त सक्नुहुने रहेछ है। भनेपछि अब ल गयो अरे यहाँबाट, ल यो इन्डेक्स हुनसक्छ कि भनेर ट्राई हान्नु अरे है। अब यहाँ पुग्छ, यहाँ पुग्दाखेरि त के हुने भन्नु त होइन। अब भनेपछि ला यो इन्डेक्स यो पोजिसनबाट त तपाईँ यो स्टेसन पुगिन्छ भने तपाईँसित 1 लिटर त रहने भयो नि त। यो स्टेसनमा फेरि ग्यास भर्नुहुन्छ अरे, 1 प्लस 2 भएर चाहिँ 3 भइहाल्यो हो कि हुन्छ। अब तपाईँसित यहाँ 3 लिटर तेल छ, अब यो इन्डेक्सबाट यो इन्डेक्समा जानको कति चाहिन्छ अरे? फेरि 3 चाहिन्छ चाहिन्छ। ल ओहो, तपाईँ यहाँबाट नि यहाँ पुग्नु छ है, तपाईँसित 3 लिटर छ। अब यो पोजिसनबाट यो पोजिसनमा जानको लागि 2बाट 3मा जान कति चाहिन्छ? 3 चाहिन्छ चाहिँदैन भने चाहिँ 3 माइनस 3 गर्दाखेरि त 0 हुनुभयो। यो पोजिसन आउँदा तपाईँको कति हुनुभयो अब हेर्नु 0 छ है। तर तपाईँले के गर्नुहुन्छ फेरि, तपाईँ यो इन्डेक्समा पुगेपछि फेरि 3 लिटर तेल भर्नुहुन्छ हो कि होइन? 3 लिटर तेल त भर्नुहुन्छ, तर यो पोजिसनबाट यो पोजिसनमा जानको लागि कति चाहिन्छ भन्नु त? 4 चाहिन्छ कि चाहिन्न? 4 चाहिन्छ भनेपछि फेरि कति हुनु? फेरि -1 आउने भयो कि। So you cannot come from the यो पोजिसनबाट यो आउन सक्नुहुन्न। So we cannot create the circular loop है, त्यही भएर हामीले सर्कुलर बनाउन सक्दैन भन्ने छ। अब यो टेस्ट केस कसरी हान्न सकिन्छ भन्दाखेरि एउटा सजिलो उपाय के छ भने यस्तो केसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि इन्भ्यालिड केसलाई चाहिँ सुरुमै सल्भ गर्नु पऱ्यो नि त हामीहरूले चाहिँ होइन। यस्तो केसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले पहिले नै के गर्छौँ भन्दाखेरि कोडमा पनि लेख्छौँ यो ग्यासको टोटल र यो ग्यास के चाहिँ जोड्ने काम गर्छौँ, यसलाई पुरै जोड्ने काम गर्छौँ र ग्यास चाहिँ के हुनु पऱ्यो तपाईँको is greater than cost हुनु पऱ्यो भन्ने कुरा चाहिँ हुनु पऱ्यो। तपाईँसित भन्नुको मतलब 4 3 कति हुनु, 4 प्लस 3, अब ग्यास इक्वल कति हेर्नु त, ग्यास इक्वल कति हुनु 4 प्लस 3 7, 7 8 9 9 हुनुभयो कि होइन? अब कस्ट हेर्नु त, कस्ट कति हुनुभयो 4 प्लस 3 7, 7 प्लस 3 10 हो कि होइन?
कुरो भने यहाँ अब हामीले कन्डिसन के लेख्ने काम गर्छ भन्दा तपाईँको 9 is greater than or cost भयो त भएन, त्यो भएर फल्स। हामीले यो एउटा कन्डिसन के गर्ने गर्छौँ, चेक गर्ने गर्छौँ सुरुमै है। तपाईँलाई कहाँ चितवनबाट काठमाडौँ जान चाहिँ 20 लिटर तेल लाग्छ, तर तपाईँको चितवनबाट काठमाडौँ जानको लागि चाहिँ यहाँ चितवनबाट भर्नुहुन्छ अरे, त्यसपछि धार्केसम्म पनि पुग्ने लिटर तेल छैन भने तपाईँ किन जानुहुन्छ र, हो कि होइन? भनेपछि तपाईँ चितवनबाट चाहिँ धार्केसम्म जाने चाहिँ एउटा धार्केसम्म जानको लागि तेल भर्नुहुन्छ र फेरि धार्केबाट चाहिँ काठमाडौँ जानसम्मको लागि चाहिँ फेरि तेल भर्नुहुन्छ भने पो बल्ल हुन्छ। भनेपछि धार्के प्लस चितवनको स्टेसनको जोडेर चाहिँ होइन तपाईँको चाहिँ 20 लिटर पुऱ्याउन सक्नुहुन्छ भने बल्ल you can go for it, हो कि होइन? हो त्यस्तै केस हो क्या यहाँ पनि। भन्नुको मतलब तपाईँलाई चाहिँ टोटल स्टेसनमा चाहिँ टोटल तेल कति छ र तपाईँलाई यहाँ त्यति यो यति इन्डेक्ससम्म पुग्नको लागि कति कस्ट कति लिटर तेल चाहिन्छ, यो दुइटैलाई जोडिन्छ, यो दुइटैलाई जोडिन्छ, यिनीहरूलाई यसलाई दुइटा जोडिन्छ र यिनीहरूलाई कम्पेयर गर्छ। र हाम्रो कन्डिसन के हुन्छ भन्दाखेरि यदि gas is greater than or equal to cost छ भने मात्र हामी के गर्ने गर्छ, यो चाहिँ एउटा सर्कुलर लुप बनाउन सक्छ है। कहाँबाट भन्ने चाहिँ थाहा छैन, तर के छ भन्दाखेरि एउटा यसले सर्कुलर लुप बनाउन चाहिँ सक्छ भन्ने चाहिँ एउटा के हुने गर्छ, प्रुफ दिने काम गर्छ भनेको हो है त। यसरी चाहिँ हामीले चेक गर्न सक्छ पहिले नै कि सुरुमा नै यसको स्टार्टिङ इन्डेक्स के हुन्छ नि, चाहियो नि त हामीले एउटा इनभ्यालिड केसको लागि चाहिँ होइन, एउटा के भन्छ अब इनभ्यालिड केस होइन, र एउटा के भन्छ बेस केस के होइन। बेस केस भन्दाखेरि चाहिँ पहिले थाहा हुनु पऱ्यो नि त मान्छेहरूलाई कि यो पुग्छ कि पुग्दैन भन्नको लागि चाहिँ हामीले के गर्ने गर्छौँ, gas is greater than equal to cost यदि ट्रु छ भने होइन बल्ल अगाडि बढाउने काम गर्छौँ, होइन भने चाहिँ यहीँ के गर्ने गर्छ, यदि यस्तो छ भने -1 के गर्ने गर्छ हामीले रिटर्न गर्ने काम गर्छौँ भनेको है। यस्तो केसमा चाहिँ तर अब अगाडि केसमा हेर्नुहुन्छ भने यसमा पनि हेर्नुहुन्छ भने हेर्नु है, ग्यास is equal to कति छ भने हेर्नु है, 1 + 2 3 3 3 6 6 10 15 15 छैन। अब कस्ट हेर्नु है, 4 + 3 7 7 + 7 + 5 12 12 13 14 15 चाहिँ यो gas is greater than or equal to के छ, कस्ट छ। सो अब यसले के देखाउनु गर्छ भने ट्रु छ होइन। ट्रु भन्ने बित्तिकै के हुन्छ, oh my god, oh my goodness, circular gas station के छ, पोसिबल छ है भनेर चाहिँ यसले के गर्ने काम गर्छ, इन्डिकेट गर्ने काम गर्छ। र हामी त्यसपछि बल्ल के गर्ने गर्छौँ, हामीले इन्डेक्स होइन, ग्यास स्टेसनको इन्डेक्स चाहिँ स्टार्टिङ ग्यास स्टेसन इन्डेक्स चाहिँ के गर्ने गर्छौँ, खोज्नतिर हामी लाग्ने काम गर्छौँ है। सो that's why सुरुमा हामीले ग्यासको टोटल र कस्टको टोटल निकाल्ने गर्छौँ र यदि अनि यो कम्पेयर गर्छौँ greater than or equal to cost छ कि छैन भने, यदि छ भने चाहिँ बल्ल हामी के गर्ने गर्छौँ, स्टार्टिङ इन्डेक्स चाहिँ हामीले निकाल्न थाल्छौँ। त्यत्तिकै हो चुवा तालमा निकाल्न थाल्यो भने त फेरि टाइम लाग्छ हो कि होइन, तपाईँको ओ अफ एन स्क्वायरतिर लाग्न थाल्छ कि है, time complexity. Right, let's see है त। अब यसको एप्रोच भनेको चाहिँ अब यो ब्रुट फोर्सबाट चाहिँ time complexity O of n square लाग्छ भने space complexity O of n भनेको चाहिँ हाम्रो यसको अप्टिमल सल्युसन चाहिँ हाम्रो चाहिँ ग्रिडी एप्रोचबाटै आउला जस्तो छ है त। ग्रिडी एप्रोचबाटै आउने गर्छ है त। अब हामीले ग्रिडी एप्रोचको बारेमा त हामीले योभन्दा अगाडि पनि क्वेसनहरू गरिसकेका छौँ। ग्रिडी एप्रोच भनेको चाहिँ which actually के गर्छ, उत्तिकै उत्तिकै होइन क्यालकुलेट गरेर रिजल्ट निकाल्ने काम गर्छ क्या होइन। तपाईँसित केही छ भने ग्रिडी के, ग्रिडी आफूसित चाहिने आफूले राखेर अनि अरूहरूलाई बल्ल पछि दिने, आफूलाई ग्रिडी हुनु होइन। So I think I have already discuss about this greedy approach होइन, which means actually अब तपाईँले फेरि यो पनि भिडियो हेर्दै पहिलोचोटि हेर्दै हुनुहुन्छ मेरो भिडियो भने greedy approach means nothing but the which calculate itself होइन, उत्तिखेर उत्तिखेर के भनेर चाहिँ क्यालकुलेट गरेर अनि अगाडि बढाउँछ कि त्यसले क्यालकुलेसनहरू चाहिँ छिटो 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 अगाडि बढाइदिइहाल्छ है। त्यस्तो हो, काम भयो भने भयो, भएन भने फेल खायो टाइप्सको हो कि यो है। ग्रिडी हुनु, ग्रिडी भनेको के हो, रियल टाइम सिनारीमा जस्तो हो त्यस्तै हो ग्रिडी एप्रोच है। ग्रिडी हुने भन्छ नि, त्यही हो। अब यसमा चाहिँ के छ भन्दाखेरि यो ग्रिडी एप्रोचमा अब यहाँ हेर्नुहुन्छ भने होइन, हाम्रो चाहिँ यो थियो होइन। अब यसमा कसो गरिन्छ भन्दाखेरि तपाईँले चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यहाँबाट गरिन्छ नि होइन, यहाँबाट यसरी यसरी गरेर लुप लगाइन्छ होइन। तर हामीले लुप चाहिँ फेरि यहाँबाट स्टार्ट गऱ्यो भने फेरि यहीँसम्म फेरि एक राउन्ड लाउनु पर्दैन क्या, जसरी मैले गरेँ नि यहाँ होइन, यहाँ लाएर फेरि हेर्नु त फेरि यहीँसम्म निकाल्यो त्यसो गर्नु पर्दैन। यदि तपाईँले इन्ड तपाईँको यो लुप लाउने बेलासम्म ग्यास स्टेसनको पुरै लुप लाउने बेलासम्म यतिसम्म लास्टसम्म गर्दाखेरि तपाईँको पोजिटिभ भ्यालु आउँछ भने, sufficient amount of positive value आउँछ भने के गर्न सक्नुहुन्छ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, ओके हाम्रो चाहिँ के हो छ यो लुप चाहिँ एक्जिस्ट गरेको छ है भनेर त्यो पोजिसनलाई चाहिँ के गर्न सक्नुहुन्छ, जहाँबाट चाहिँ पोजिटिभ भ्यालु आइरहेको छ नि यो माइनस गर्दाखेरि यहाँ पनि हेर्नु त, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, यहाँ तिम गर्दा के आइरहेको छ पोजिटिभ आइरहेको होइन। भनेपछि यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यहाँ तिम भनेपछि 4 हो कि नि, हेर्नु त 4 इन्च यहाँ तिम कति पोजिसन हो यो 3 हो कि होइन, 3 हो कि होइन, त्यही भएर 3 पोजिसन हाम्रो के हुनसक्छ। अनि पछि गएर जानुहुन्छ हेर्नुहुन्छ भने त होइन तपाईँको यहाँ पोजिटिभ आउनु पऱ्यो क्या लास्टसम्म, यो लुप इन्ड हुने बेलासम्म चाहिँ कहाँदेखि चाहिँ बल्ल पोजिटिभ आउनु लागेको छ तपाईँको चाहिँ होइन, न कारमा चाहिँ फ्युल चाहिँ जब पोजिटिभ अमाउन्ट हुन थाल्छ तब चाहिँ के गर्नुहुन्छ तपाईँले के गर्नुहुन्छ त्यो पोजिसनलाई चाहिँ के गर्नुहुन्छ एज अ इन्डेक्स हो है, यहाँबाट चाहिँ हाम्रो चाहिँ सर्कुलर बन्न सक्छ है भन्ने कुरा चाहिँ प्रुभ गर्नुहुन्छ होइन। अनि लास्टसम्म हेर्दाखेरि पनि त्यसको भ्यालु चाहिँ के आइरहेको छ पोजिटिभ नै आइरहेको छ भने चाहिँ के गर्नु सक्नुहुन्छ, बल्ल चाहिँ ओके भन्ने कुरो। जस्तै कि यहाँ हेर्नुहुन्छ भने जस्तै कि 1बाट यो पोजिसनमा जानको लागि 3 चाहिन्छ होइन, र मैले चाहिँ 1 माइनस 3 भन्छ माइनस 2 आयो क्या आएन, किन आयो माइनस 2 भन्दाखेरि तपाईँसित यो इन्डेक्समा चाहिँ 1 लिटर तेल छ, तपाईँलाई अर्को स्टेसनमा जानको लागि चाहिँ 3 लिटर चाहिन्छ, तर 1 माइनस 3 गर्दा माइनस 2, यो पनि हाम्रो के हुन सक्दैन, स्टार्टिङ इन्डेक्स हुन सक्दैन होइन। यो अब यो हेर अब दोस्रोबाट होइन, दोस्रोबाट अर्कोमा इन्डेक्स जानको लागि हाम्रो कति चाहिन्छ 4 लिटर तेल चाहिन्छ, तपाईँसँग 2 लिटर चाहिन्छ, त्यही भएर माइनसमा आयो भएन। अब यहाँबाट 3 पोजिसनबाट चाहिँ है एक यो स्टेसनबाट चाहिँ 3 लिटर तेल छ, तपाईँलाई अर्को इन्डेक्समा जान 5 लिटर चाहिन्छ भने तपाईँको 3 माइनस 5 गर्दा माइनस 2मा आएको छ, त्यही भएर यो पनि के हुन सक्दैन, सल्युसन हुनै सकेन, किनभने माइनसमा आइरह्यो यार, हो कि होइन। तर अब 4 लिटरमा हेर्नु है, 4 थीमा जानु छ, 4बाट चाहिँ तपाईँ अर्को इन्डेक्समा जानको लागि 1 लिटर तेल चाहिन्छ भने 4 माइनस 1 3, ओहो पोजिटिभ पो आयो त होइन, भनेपछि यो चाहिँ हाम्रो पोजिटिभ इन्डेक्स हुनसक्छ है भन्छ। त्यसपछि हाम्रो होल लुप लाउने काम गर्छौँ कि। अनि त्यसपछि अब यहाँ अर्को इन्डेक्समा गयो, अर्को इन्डेक्समा जाने बेला के भन्छ 3 भयो, अनि अर्को इन्डेक्समा कति छ लिटर हाल्न सकिन्छ 5 लिटर भने चाहिँ 5 प्लस 3 8 लिटर भइहाल्छ। अब यहाँ तपाईँसित 8 लिटर तेल छ, त्यसबाट अर्को इन्डेक्समा जानको लागि कति चाहिन्छ 2 लिटर चाहिन्छ भन्छ होइन। हो 8 माइनस 2 गर्दा कति हुने भयो 6 लिटर भनेपछि 6 लिटर यस्तो पोजिटिभ भ्यालु आयो भने तपाईँको के हुन्छ अब लुप क्यान्सल हुन्छ, फेरि तपाईँ चाहिँ यहाँबाट फेरि यहाँ आउनुहुन्छ अनि फेरि यहाँ लुप लाउने होइन कि, हामी त्यस्तो गरिँदैन, मैले भन्नु खोजेको त्यो हो, बुझ्नु नि। त्यही भएर यदि तपाईँको भ्यालु चाहिँ यसरी पोजिटिभ होइन अमाउन्टमा चाहिँ के भइरहेको इन्ड भइरहेको छ भने लुप चाहिँ हामीले के बुझ्न सक्छ भन्दाखेरि जहाँ थिमबाट चाहिँ पोजिटिभ आउन थालेको छ त्यो चाहिँ के हुन्छ हाम्रो स्टार्टिङ इन्डेक्स हुनसक्छ है सर्कुलर लुप बन्नको लागि चाहिँ भन्नको लागि चाहिँ भन्न सकिन्छ। अब इनभ्यालिड केसलाई चाहिँ हामीले उत्तिखेरै नै डिलिट हानिसक्यौँ नि त, कसरी भन्नुहुन्छ भने यो कन्डिसन लाएर ग्यासलाई टोटल गरिन्छ, कस्टलाई टोटल गरिन्छ, र यदि ग्यास चाहिँ is greater than equal to cost छ भने बल्ल लुप लाउने, नत्र भने नलाग्ने भन्छ। अथवा यसलाई अलिकति फरक तरिकाले सोच्ने भने ग्यास यदि लेस देन कस्ट छ भने चाहिँ के गर्ने, यसलाई चाहिँ -1 रिटर्न गरिदिने, कुरै सकियो, त्यो यो लुप लाउनै परेन। तर हाम्रो चाहिँ यहाँ हेर्नु त ग्यास र कस्ट त इक्वल छ नि त होइन, त्यही भएर हाम्रो के हुने भयो यो लुप लाउने भयो। त्यही भएर लुप लाउँदाखेरि हाम्रो कहाँबाट सुरु हुनसक्छ भन्ने कुरा चाहिँ हामी पछाडि चाहिँ हामी एक राउन्ड लुप लाउँछौँ, जहाँबाट स्टार्टिङ चाहिँ हाम्रो तपाईँको पोजिटिभ भ्यालु आउन थाल्छ, अनि तब चाहिँ के गर्न सक्छौँ हामीले यो पोजिसनलाई चाहिँ हामीले स्टार्टिङ इन्डेक्स हो है लुप लाउनको लागि, ग्यास स्टेसनहरूको चाहिँ लुप लाउनको लागि चाहिँ भन्न सकिन्छ। सो फर that thing होइन, त्यसको लागि हामीले के गर्नुहुन्छ ग्रिडी एप्रोच चाहिँ युज गर्ने गर्छौँ, जसको टाइम कम्प्लेक्सिटी ओ अफ यान हुने काम गर्छ र स्पेस कम्प्लेक्सिटी ओ अफ 1 हुने काम गर्छ। हाम्रो ब्रुट फोर्स भनेको चाहिँ यो हुने गर्छ होइन, ओ अफ यान स्क्वायर र टाइम, यो चाहिँ चाहिँदै चाहिएन हामीलाई, ग्रिडी एप्रोच भए हुन्छ होइन। सो that's the approach होइन। इनभ्यालिड एप्रोचलाई चाहिँ हामीले चाहिँ यही कन्डिसनले के गर्ने गर्छौँ हामीले इलिमिनेट गरिदिन्छौँ कि यही कन्डिसनले के गर्ने गर्छ, इलिमिनेट गर्छ। योभन्दा अगाडि मैले देखाएको थिएँ नि तपाईँहरूलाई होइन। जस्तो कि यो केसमा हामीले सुरुमा त हरेक क्वेसनमा चाहिँ होइन टेस्ट केसहरूलाई हेरेर हेर्छौँ नि त। यो टेस्ट केसमा पहिले हेर्छ ग्यास र कसको टोटल कति छ भन्दा 9 र 8 छ भने चाहिँ यदि ग्यास, यसलाई उल्टो तरिकाले हेरेको मैले यो भन्न खोजेको त जुन यदि होइन अब होइन के अरे भन्दा gas is less than cost छ भने चाहिँ भनेको ग्यास कति 9 is less than छ भने चाहिँ के गर्नुहोस्, यसलाई -1 रिटर्न गरिदिनुहोस् भनेको हो कि है। यसरी चाहिँ हामीले काम गर्न सक्छौँ। यदि ग्यास चाहिँ greater than or equal to cost छ भने बल्ल हाम्रो लुप चल्छ, नत्र भने के गर्ने गर्छ, नत्र भने -1 रिटर्न गर्छ। कुरो एउटै त हो नि होइन, त्यही नै हो होइन। So that's how we can eliminate the invalid cases. Invalid केसहरूलाई चाहिँ हामीले यही कन्डिसनले के गर्छौँ, इलिमिनेट गर्छौँ। यदि ग्यास र टोटल निकालिन्छ अनि यदि ग्यास चाहिँ यदि लेस देन कस्ट छ भने चाहिँ के गर्न सकिन्छ, यसलाई -1 रिटर्न गरेर यो हुँदै हुँदैन, यसको स्टार्टिङ इन्डेक्स नै छैन भनेर चाहिँ हामीले के गर्ने गर्छौँ, प्रुभ गर्ने काम गर्छौँ है। नत्र भने चाहिँ हामीले के गर्ने गर्छौँ, यदि ग्यास चाहिँ greater than equal to cost छ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि all right, let's see the starting index for making the loop होइन, ग्यास स्टेसन लुप भनेर त्यसरी काम गर्ने काम गर्छौँ है त। सो अब यसको कोड हेरिहालौँ है त। यसको कोड चाहिँ यो छ, मैले यसको फुल कोड पनि मैले चाहिँ कमेन्टमा राखिदिने काम गर्छु टिकटकमा चाहिँ होइन। उसमा चाहिँ तपाईँहरूले चाहिँ अब यो चाहिँ आफै गर्न पनि सक्नुहुन्छ है। सो त्यही नै भन्न चाहेँ मैले चाहिँ होइन। यो चाहिँ खासै गाह्रो पनि छैन है, यत्रो हो के अरे। ल त्यही पनि एउटा यसो स्क्रिनसट त लिनु पऱ्यो होइन। So I will show you है त। Alright, this is, you can see the screenshot है त, you can take the screenshot. Let's start है त। अब कसरी काम भइरहेछ हेरेमा है त। मैले भनिसकेँ सुरुमा टोटल ग्यास जिरो गराउने काम गर्छौँ, टोटल कस्ट चाहिँ जिरो गराउने काम गर्छौँ होइन सुरुमै नै चाहिँ हामीले। अनि त्यसपछि हामी चाहिँ अब लुप लाउने काम गर्छौँ है। किन भन्दाखेरि मैले भन्थेँ नि सुरुमा त टेस्ट हुन्छ कि यदि चाहिँ टोटल ग्यास चाहिँ लेस देन टोटल कस्ट छ भने -1 रिटर्न गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, टोटल ग्यास लुप लाउने काम गर्छ। पहिले लुपमा के गर्ने गर्छ अरे ग्यासको होइन, हाम्रो ग्यास होइन, ग्यास यस्तो छ भने यसलाई सुरुमा टोटल निकाल्ने काम गर्छ लुप लाएर होइन। टोटल ग्यास 0 प्लस भनेको 0.0 प्लस 1, यो के 1 छ नि त, 1 हुन्छ 1 हुनु भयो। अनि फेरि के भन्छ अरे अब त्यसमा कसै टोटल निकाल्ने काम गर्छ। Yes, this way we can find out the total gas and total cost है, एट the and होइन, अपडेट हुन्छ नि त भ्यालु लास्टमा। अनि सो त्यसरी निकालिसकेपछि यदि if total gas is less than total cost छ भने माइनस रिटर्न गर्ने। टोटल ग्यास यदि लेस छ भने के गर्नु, माइनस रिटर्न गर्ने। यो we have done this loop to find out the के अरे यसको लुप बन्न सक्छ कि सक्दैन भनेर चाहिँ पहिले हामीले डिटर्मिन गरेर यसरी -1 रिटर्न काम गर्छौँ। यदि इन केस यदि तपाईँको के अरे टोटल ग्यास चाहिँ greater than equal to total cost छ भने चाहिँ अब हामीले के काम गर्छौँ, तलपट्टि लुपको तलपट्टि हेर्नुहुन्छ भने यसरी काम गर्छौँ र करेन्ट ग्यास जिरो बनाउँछौँ र स्टार्ट इन्डेक्स जिरो गराउँछौँ है सुरुमा। र हाम्रो एउटा कुरा तपाईँले सधैँ के बुझ्नु होला भन्दाखेरि चाहिँ होइन, सधैँ के बुझ्नु पऱ्यो भन्दा तपाईँहरूले कि होइन, अब त्यो कुरा चाहिँ म अहिले एकछिनमा भन्छु है। तपाईँले यो हेरिहालौँ है त। यो सुरुमा करेन्ट ग्यास जस्तो मैले भन्नु खोजेको के भन्दा करेन्ट ग्यासहरू हेर भन्न मन यहाँ मन लागिहाल्यो कि तपाईँको चाहिँ यहाँ हेर्नुहुन्छ भने यो केसमा ठ्याक्कै मिल्न गएको थियो क्या त्यो अघिको होइन। के भयो भन्दाखेरि तपाईँको चाहिँ यहाँबाट चाहिँ सुन्नु है, यो इन्डेक्सबाट यो इन्डेक्समा जानको लागि कति लिटर चाहिन्छ, 3 लिटर चाहिन्छ होइन। हामीसित 2 लिटर मात्रै छ, 2 माइनस 1 माइनस 1 आयो, ठिक छ। फेरि यहाँबाट गर्नुहुन्छ अरे, यहाँबाट जानको लागि कति लिटर तेल चाहिन्छ अरे भन्छ, 4 चाहिन्छ होइन। यहाँबाट 4 चाहिन्छ, यहाँ चाहिँ कति चाहिन्छ अरे 3 चाहिरहेको थियो, यसमा चाहिँ 3 चाहिरहेको थियो होइन। यहाँ चाहिँ 4 चाहिन्छ, तर तपाईँसित 3 माइनस भने चाहिँ 3 माइनस 4 गर्दा -1 आयो, माइनसमा भ्यालु आयो, ठिक छ। यहाँ पनि तपाईँको के भने करेन्ट ग्यास चाहिँ जिरै हुन्छ है, जति बेला पनि तपाईँको इन्डेक्स पत्ता नलाउनुसम्म जिरै हुन्छ। र त्यो त बुझ्नुहुन्छ नि होइन। यहाँ मैले यो देखेर मलाई भन्न मन लाग्यो कि करेन्ट ग्यास चाहिँ जबसम्म तपाईँले एउटा इन्डेक्स पत्ता लगाउन्न जहाँबाट चाहिँ लुप बन्न सक्दैन होइन, लुप बन्न त त्यति बेलासम्म तपाईँको करेन्ट ग्यास चाहिँ जिरै हुन्छ भन्ने कुरा चाहिँ मैले भन्न खोजिरहेको छु है। कस्तो हो त्यो भन्न खोजेको मैले यहाँ बुझाउँछु है त। अब अनि यहाँबाट चाहिँ तपाईँ यो इन्डेक्समा पुग्नुहुन्छ 4 होइन, 4 छ, तपाईँ अर्को इन्डेक्समा पुग्नको लागि 3 चाहिन्छ। हेर्नु है, यहाँ 4 माइनस 3 गर्दा पोजिटिभ भ्यालु त आयो। अब यो पोजिसन के हाम्रो इन्डेक्स हुन्छ त, हेर्नुहोस् है। ल माने कि मैले माने कि यो 2 पोजिसन होइन, 0 1 2 2 पोजिसन हाम्रो के भयो, स्टार्टिङ इन्डेक्स भयो। ओ my God, मैले त अघि के भनेको थिएँ भन्दाखेरि तपाईँको लुप के अरे लुप सकेपछि पनि तपाईँको पोजिटिभ भ्यालु आउँछ भने चाहिँ, हालाकि यो पहिले नै यो इलिमेन्ट त भइसक्छ, किनभने तपाईँको ग्यास टोटल र total gas is less than cost छ होइन, कस्ट भएको हुनाले चाहिँ -1 रिटर्न गरिसक्छौँ। तर इनकेस तपाईँको यदि चाहिँ पोजिटिभमा चाहिँ इन्ड भयो है, इन्ड भयो भने पनि तपाईँको चाहिँ यो पोजिसनलाई तपाईँको इन्डेक्स के अरे स्टार्टिङ इन्डेक्स हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हेर्नु है। अनि त्यसपछि फेरि यहाँबाट 4बाट चाहिँ तपाईँ यो इन्डेक्समा पुग्न सक्नुहुन्छ र यसमा चाहिँ 3 छ होइन भ्यालु, 3 चाहिन्छ भनेपछि अब 2 माइनस 3 गर्दा कति हुन्छ भन्नु त, तपाईँको 2 छ है। मैले यसको पनि गराए जस्तो मान्थेँ कतापट्टि होइन। अच्छा यहाँ नि त होइन, अलराइट होइन, 1 छ। अनि 1बाट चाहिँ तपाईँको यहाँ के छ भन्दाखेरि चाहिँ 2। Alright, I think it's not important पनि जस्तो लाग्यो, किन भन्दाखेरि तपाईँको यो टोटल ग्यास र कस्टकै यो कन्डिसनले नै फेल खाने भइसकेपछि त्यो कुरै आउँदैन जस्तो लाग्यो मलाई चाहिँ। I think त्यही पनि हेरिहालौँ न होइन, त्यही पनि हेरिहालौँ भने चाहिँ हेर्नु चाहिँ यहाँ तपाईँको 4 छ होइन, 4 माइनस के छ भन्दाखेरि 4 माइनस 4 यो पोजिसनबाट यो पोजिसनमा जानको लागि कति लिटर चाहिन्छ, 3 लिटर चाहिन्छ होइन, 3 लिटर चाहिन्छ। 4 माइनस 3 गर्दा 1, पोजिटिभ भ्यालु त इन्टर भइरहेको छ के, मैले अघि नै भन्दा त यो त ट्रु भइरह नि त होइन। ला यो त लुप पो क्रिएट हुन्छ कि लास्टसम्म हिँड्दाखेरि त पोजिटिभमा इन्टर भयो भने चाहिँ यो भ्यालु नै त स्टार्टिङ इन्डेक्स हुनसक्छ नि त भन्ने कुरा त आउँछ नि त हाम्रो, आउँछ कि आउँदैन भन्नु त, टु पोजिसन त होइन, 0 1 2 2 पोजिसन त आउँछ कि आउँदैन। तर तपाईँ पुरै हेर्नुहुन्छ भने फेरि यहाँबाट चाहिँ अब यहाँबाट चाहिँ 1-2 लिटर भर्नुहुन्छ भने चाहिँ 1 प्लस 2 गर्दा 3 हुन्छ हो कि होइन। ओ my God, यहाँ त क्रिएट भइरहेको छ कि यो चाहिँ एकदमै यो पोजिसन के भन्दाखेरि चाहिँ स्टार्टिङ इन्डेक्सको चाहिँ के अरे यो प्रोबाबिलिटी बढिरहेको छ कि यो नै हो कि यस्तो बनाइसकेको छ कि। तर तपाईँ यहाँबाट यहाँ पुग्नुहुन्छ होइन, तर यहाँबाट हेर्नुहुन्छ भने 3 लिटर हुन्छ, अनि फेरि यहाँ 3 लिटर त हुन्छ तपाईँसित यहाँ पुग्दाखेरि फेरि यहाँबाट चाहिँ अर्को इन्डेक्समा पुग्नको लागि कति चाहिन्छ, फेरि 3 चाहिन्छ भन्छ, 3 माइनस 3 0 हुन्छ। ओ my God, यही नै हो कि यही लाग्छ कि। तर तपाईँको यहाँ पुगिसकेपछि त तपाईँको 0 भइसक्यो, अब फेरि 3 हाल्नुहुन्छ होइन। तपाईँ यो फेरि यो 3बाट यो पोजिसनबाट यो पोजिसनमा जानको लागि कति लिटर चाहिन्छ भन्नु त, कति चाहिन्छ, 4 चाहिन्छ नि होइन। यो पोजिसनबाट यो पोजिसनमा जानको लागि कति चाहिन्छ अरे, 4 चाहिन्छ नि त होइन। 3 माइनस 4 गर्दा गर्दा -1 आइरहेको छ अहिले। यो पोजिसनै के हुने गर्छ फेरि इन्भ्यालिड भएन। तर यो पोजिसन इन्भ्यालिड गर्दाखेरि फेरि तपाईँको गर्न थाल्नु भने तपाईँको करेन्ट ग्यास र स्टार्टिङ इन्डेक्स फेरि के हुने गर्छ, 0 नै हुने काम गर्छ कि। त्यसलाई चाहिँ हामी के गर्ने गर्छौँ, रिसेट गर्ने काम गर्छौँ कि फेरि है। यदि त्यस्तो केस आयो भने चाहिँ, मैले त्यस्तो केसवाला देखेको त छैन अहिलेसम्म है, तर इनकेस तपाईँले देख्नुभयो भने त्यो चाहिँ बुझ्नु होला है। त्यही भएर हामीले चाहिँ यसलाई के गरे भन्दा यदि करेन्ट ग्यास चाहिँ लेस देन 0 छ भने हामीले स्टार्ट इन्डेक्सलाई के गर्ने गर्छौँ, स्टार्ट इन्डेक्स भनेको I plus 1 position हुनसक्छ है भनेर चाहिँ हामीले डिटर्माइन गरेको हो। र करेन्ट ग्यासले हामीले पनि के गर्ने गर्छौँ, जिरोमै के गर्ने गर्छौँ, कन्भर्ट गर्ने काम गर्छौँ, बुझ्नुभयो नि। यदि करेन्ट ग्यास चाहिँ यदि माइनसमा आउँछ भने चाहिँ होइन, यहाँ जस्तो कि यहाँ हेर्नुहुन्छ भने त माइनसमा आयो नि त होइन, यो पोजिसनबाट यो पोजिसनमा जानको लागि चाहिँ 4 लिटर तेल चाहिन्छ, तब 3 माइनस 4 गर्दाखेरि त -1 आयो यहाँ, हो कि होइन। यस्तो कन्डिसनमा के हुनुभयो, स्टार्ट इन्डेक्स अब अर्को हुनसक्छ भनेर देखाउने काम गर्छ क्या। त्यही भएर I plus 1 चाहिँ भएको हो भन्छ र करेन्ट ग्यास चाहिँ के छ, 0 बनाउने काम गर्छौँ है त। So that's what we are trying to say, what I'm trying to say होइन। र यदि यहाँ हेर्नुहुन्छ भने current gas plus gas I minus cost है, यो चाहिँ अब के भन्दा अपडेट गरिरहेको छ होइन। करेन्ट ग्यास चाहिँ कति हुनसक्छ भन्ने कुरा चाहिँ पोजिटिभ भ्यालु आयो मात्र के गर्नुहोस्, अगाडि बढाउनुहोस्, नत्र भने इलिमिनेट हाल्नुहोस्, हुन सक्दैन भन्नुहोस् होइन। र यो लुप चाहिँ लेन अफ ग्याससम्म मात्रै गर्ने काम गरिन्छ होइन। यदि यो सकेपछि के गर्छ, रिटर्न स्टार्ट इन्डेक्स नै हामीले के भन्छ, रिटर्न गर्ने काम गर्छौँ होइन। Return the starting index if a valid circuit exist भनेको छ। भ्यालिड सर्किट एक्जिस्ट छ कि छैन भनेर सुरुमै हामीले यसरी यसले नै चेक गर्ने काम गर्छौँ होइन। यदि छैन भने चाहिँ -1 रिटर्न गर, छ भने चाहिँ यो लुप लगाऊ। लुपमा चाहिँ के अरे भन्दाखेरि करेन्ट ग्यास चाहिँ पोजिटिभ निकाल्ने काम गरे। यदि करेन्ट ग्यास चाहिँ नेगेटिभ आउने बित्तिकै के अरे स्टार्ट इन्डेक्स चाहिँ एकले बढाइदेऊ, अर्को पोजिसन हुनसक्छ भन्छ स्टार्ट इन्डेक्स, प्रोबाबिलिटी त हो नि, नत्र भने अनि अर्को ग्यास करेन्ट ग्यास पनि के गराइदेऊ, 0 गराइदेऊ भनेको है।
फेरि पनि हेर्नु है त, यहाँ थियौँ यो लुपमा मैले के गर्न खोजिरहेको भन्ने कुरा के मैले बुझाउन सकेँ कि सकिनँ भन्ने कुरा। यो लुपमा चाहिँ अब यो माथिपट्टि त बुझ्नुभयो होला होइन, यतिपट्टि त्यो टोटल गरेको। यो लुपमा चाहिँ के अरे भन्दाखेरि करेन्ट ग्यास चाहिँ हाम्रो नेगेटिभ आउने बित्तिकै के गर्नु भन्दाखेरि यो स्टार्ट इन्डेक्स चाहिँ हाम्रो के हुनसक्छ, अर्को हुनसक्छ, अर्को पोजिसनको हुनसक्छ भनेर त्यो I plus 1 गरेको। र करेन्ट ग्यासलाई हामीले फेरि के गर्ने गर्छौँ, जिरो नै के गर्ने गर्छौँ, रिसेट गर्ने काम गरेको हो कि। जस्तो कि यहाँ हेर्नुहुन्छ भने यो 1बाट 2 पोजिसनमा जान 3 चाहिन्छ हो कि होइन भन्नु त। अब यहाँ हेर्नु है, यहाँ हेर्नु है त, अब करेन्ट ग्यास हाम्रो कति छ, 0 छ कि होइन, 0 छ होइन। करेन्ट ग्यास कति छ, 0 छ। ग्यास I भनेको 0 पोजिसनमा कति छ, ग्यास 0मा कति छ भन्नु त 1 छ कि छैन, प्लस 1 छ है। माइनस के भने हाम्रो यहाँ कस्ट 0मा पोजिसनमा कति छ भन्दा 3 भनेपछि यहाँ कति भयो 3 भनेको मतलब कति हुनुहुन्छ भने त 1 माइनस 3 गर्दा माइनस 2 आयो कि होइन, हो माइनस 2 आयो कि होइन। करेन्ट ग्यास के अब हाम्रो माइनस 2। अब हाम्रो यस्तो माइनसमा आउने बित्तिकै हामीले के गरिदिन्छौँ भन्दाखेरि चाहिँ माइनस 2 भनेको त कति हो, लेस देन 0 हो। त्यस्तो भने स्टार्ट इन्डेक्सलाई हामीले एकले बढाउने काम गर्छौँ र करेन्ट ग्यासले फेरि के गर्ने गर्छ, हामीले 0 बनाउने काम गर्छौँ भनेको छ। कुरा बुझ्नुभयो? That's what we are going to do. यो जबसम्म चल्छ। अब जस्तो कि अब हेर्नु है, अब फेरि के हुनु माइनस 2 हुनु भने चाहिँ अब फेरि हाम्रो करेन्ट ग्यास 0 छ, स्टार्ट इन्डेक्स भनेको त 0 छ। अब 1 पोजिसनमा जान्छौँ हामी, हेर्नु है, हामी 1 पोजिसनमा जान्छौँ। 1 पोजिसनमा जाँदाखेरि चाहिँ 1 पोजिसनमा त करेन्ट ग्यास त अझै पनि 0 नै छ, प्लस यो चाहिँ 0 इन्डेक्समा हुँदाखेरि I is equal to 0 हुँदा I is equal to 1 हुँदाखेरि होइन, 0 प्लस ग्यास आईमा कति छ भने चाहिँ ग्यास 1मा कति छ, ग्यास 1मा त 2 छ भनेपछि 2 हुने भयो। माइनस कस्ट 1मा कति छ, 4 छ भनेपछि कति हुने भयो फेरि त माइनस 2 हुने भयो। भनेपछि अब फेरि यो माइनसमा आएको हुनाले माइनस 2 आएको हुनाले करेन्ट ग्यास, त्यही भएर हामीले फेरि के भन्छ करेन्ट स्टार्टिङ इन्डेक्सलाई एकले बढाउने काम गर्छ, करेन्ट ग्यासलाई के भन्छ 0 बनाउने काम गर्छ। स्टार्टिङ इन्डेक्स कति हुनुभयो हेर्नु है, 0 थियो, 0 प्लस 1 1 भयो। अनि सुरुमा चाहिँ कति हुनुभयो, 1 हुने भयो हो कि होइन। भनेपछि तपाईँको माइनस 2 आयो नि त, माइनस 2 आउने बित्तिकै यहाँ के हुनुभयो, एकले बढ्यो नि त होइन, स्टार्टिङ इन्डेक्स अब आउने भयो नि त, तर माइनस भनेको 0 प्लस 1 1 हुने भयो। अनि करेन्ट ग्यास त 0 हुने भयो होइन। र I equal to 1 हुँदाखेरि के हुने भयो फेरि हेर्नु त, आई भन्दाखेरि 1 थियो के हुने भयो भन्नु त, भन्दाखेरि 1 प्लस 1 गर्दा 2 हुने भयो कि होइन। अब यो कति हुने भयो, 2 हुने भयो। करेन्ट इन्डेक्स चाहिँ हाम्रो 2 हुनसक्छ है भनेर चाहिँ पहिले डिफाइन गरेको हो होइन। अब I is equal to 2 हुँदाखेरि फेरि के हुन्छ भने त I is equal to 2 हुँदाखेरि त करेन्ट ग्यास त अझै पनि 0 छ है, अझै पनि 0 छ, सरप्लसमै आएन क्या, अझै पनि पोजिटिभ भ्यालुमै आएन, त्यही भएर। अनि ग्यास 2 कति छ, ग्यास 2 कति छ भन्दाखेरि 0 1 2 भन्दा 3 छ कि छैन भने चाहिँ 3 होइन, माइनस कस्ट 2 कति छ भन्दा 5 छ कि छैन भने चाहिँ 5 भन्दाखेरि कति भन्दाखेरि 3 भनेको माइनस 2, माइनस 2 चाहिँ लेस देन 0 भएको हुनाले फेरि करेन्ट स्टार्ट इन्डेक्सले एकले बढाइदियो भने चाहिँ अब 2बाट कति हुनुभयो, 3 हुने भयो। करेन्ट ग्यास चाहिँ कति हुनुभयो, 0को 0 हुने भयो है। अब कति हुनुभयो, I equal to चाहिँ अब फेरि अर्को लुप चल्छ, I is equal to 3 हुँदा 3 हुँदाखेरि चाहिँ करेन्ट ग्यास अझै पनि कति छ, 0 छ, प्लस ग्यास 3मा कति छ, 0 1 2 3 4 छ कि छैन, 4 हो, 4 हो है। माइनस कस्ट 3मा कति छ, कस्ट 3मा 0 1 2 3 होइन गर्दा 1 छ भनेपछि 1 छ भनेपछि कति हुनुभयो, पोजिटिभ आयो क्या ल हेर्नु त, सरप्लस आयो, पोजिटिभ भ्यालु आयो, पोजिटिभ भ्यालु आएपछि अब के हुनुभयो, करेन्ट इन्डेक्स के हो, करेन्ट ग्यास त के भयो 3 पोजिटिभमा आयो भने चाहिँ यो चलेन है, यो चलेन है, चलेन, फेरि लुप त चलिरहेको हुन्छ, फेरि लुप त कति भयो, अब I is equal to 4 हुने भयो, किनभने कतिवटासम्म छ length of gas, length of gas कति हो 0 1 1 2 3 4 5 5 भनेपछि 0देखि 4सम्म चल्छ कि चल्दैन भनेपछि हाम्रो चाहिँ लास्ट यो चाहिँ I is equal to 4सम्म चल्यो भनेपछि 4मा के हेर के छ हेरौँ है त। अब करेन्ट ग्यास कति छ हेर्नु त, करेन्ट ग्यास त हाम्रो कति भयो 3 भइसक्यो नि है, करेन्ट ग्यास त कति भयो 3 भयो, यो त चलेन, यो लुप त चलेन होइन, यो लुप त यो if condition त ट्रु भएन, त्यही भएर 3 भयो। 3 भन्ने बित्तिकै हाम्रो के भयो 3 प्लस अब करेन्ट 4मा कति छ 5 छ कि छैन हेर्नु त, 5 छ नि लास्ट इन्डेक्समा 0 1 2 3 4 5 छ कि छैन भने चाहिँ 5 हुने हो, माइनस कस्ट कति छ 2 हुने हो, 2 गर्दा इजल कति हुने 5 प्लस 3 8, 8 माइनस 2 6 भनेपछि 6 आयो कि आएन, आयो भने चाहिँ लुप सकियो, लुप सकिने बित्तिकै इन्डेक्स कति भयो 3 भयो कि भएन भनेपछि के अरे रिटर्न के हुनुभयो, स्टार्ट इन्डेक्स कति थियो हाम्रो 3 भन्छ, सो 3 हाम्रो के हुनुभयो रिटर्न हुनुभयो। That's what I'm trying to say. Current gas चाहिँ यदि लेस देन 0 नेगेटिभ भ्यालुमा आएको छ भने स्टार्ट इन्डेक्स हाम्रो चाहिँ अगाडिपट्टिको हुँदै जान्छ है भन्न खोजेको हो मैले चाहिँ। तर त्यो चाहिँ अलिकति नराम्रो इक्जाम्पल चाहिँ दिएछु कि तपाईँहरूलाई होइन। So I hope you guys will neglect this part. यो चाहिँ अब पहिले नै इलेक्ट भइसक्यो नि त होइन। यो यसमा टोटल गर्नुहुन्छ, यसमा टोटल गर्नुहुन्छ, यदि लेस देन गर्छ भने -1 रिटर्न गर्नुहुन्छ। यो त यहीँ नै गइसक्यो, यो त यति चल्दै चल्दैन त्यसपछि त त्यो क्वेसनमा त होइन। यदि त्यो टेस्ट केसमा त यो चल्दै चल्दैन, यतिमै के हुने गर्छ, एक्जिट निक्लिने गर्छ, लुपबाटै एक्जिट हुने काम गर्छ, प्रोग्रामबाटै एक्जिट हुने काम गर्छ। In this way thank you so much.